नमस्कार साथीहरू, एकाउन्टेन्टको स्किल सिरिजमा तपाई सम्पूर्णलाई स्वागत छ। यस भिडियोमा हामीले तपाईको जुनसुकै पसल होस्, चाहे त्यो स्टेसनरी होस्, चाहे किराना पसल होस्, चाहे फ्यान्सी स्टोर होस्, जुनसुकै पसलमा एकाउन्ट कसरी राखिन्छ भन्ने कुरा बुझाउँछौँ र प्र्याक्टिकल वर्क गरेर देखाउँछौँ। अब विस्तारमा बुझौँ पसलमा एकाउन्ट राख्नको लागि कुन कुन खाताको आवश्यकता पर्छ। पहिलो हो क्यास बुक, दोस्रो हो सेल्स रजिस्टर, तेस्रो हो पर्चेज रजिस्टर, तेस्रो हो सप्लायर रजिस्टर, त्यसपछि customers credit register, stock register र एक्सपेन्स रजिस्टर, डे बुक र बिलहरू पर्छन्। अब चाहिँ एउटा एउटाको बारेमा राम्रोसँग बुझौँ है त। यदि तपाई अझ प्रोफेसनल तरिकाले गर्न चाहनुहुन्छ जुनसुकै एकाउन्ट जुनसुकै सेक्टरको, त मलाई यो कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नुहोस्, जसमा तपाईलाई कम्प्युटरमा टेली र एक्सेलको प्रयोग गरेर एकाउन्ट राख्ने जुनसुकै सेक्टरको सिकाइन्छ, जसको कोस्ट 1000 मात्र हुनेछ। अब भिडियोमा अगाडि बढौँ है त। ला चाहिँ पहिला बुझौँ क्यास बुक। क्यास बुकमा हरेक दिन डेट लेख्ने। अब डेट लेख्ने साथ कतिको इन्कम भयो, टोटल सेल्सलाई इन्कम मानिन्छ, त्यो चाहिँ लेख्ने, कतिको बिक्री भयो र एक्सपेन्सेस खर्च कति भयो त्यो लेख्ने। एक्सपेन्समा जस्तै लोड अनलोड खर्च हुन सक्छ, खाजा नास्ता हुन सक्छ, जुनसुकै होस् त्यो एक्सपेन्समा लेख्ने। दोस्रो खाता चाहिँ हो पर्चेज एकाउन्ट। जस्तै कुनै पनि सामान जुन सप्लायरबाट खरिदिन्छ त्यो चाहिँ यसमा रेकर्ड हुन्छ। जस्तै कहिले खरिद्यो त्यो सामान, त्यो डेट लेखिन्छ र सप्लायर कुन कम्पनीबाट, कुन सप्लायरबाट किन्यो त्यसको पसलको नाम, जस्तै एबिसी ट्रेडर्सबाट किन्यो। आइटम कुन कुन आइटम किन्यो, सुगर हैन, साल्ट, यो सबै लेख्ने र कति मात्रा क्वान्टिटी, कति क्वान्टिटीमा किन्यो त्यो लेख्ने र त्यसको टोटल एमाउन्ट कति भयो त्यो लेख्ने। यसरी चाहिँ पर्चेज एकाउन्ट राखिन्छ। यस्तै गरी हरेक सामानको एकाउन्ट राख्ने गरिन्छ। त्यसपछि अर्को एकाउन्ट आउँछ कस्टमर क्रेडिट। कस्टमर क्रेडिट भनेको जुन कस्टमर उधारोमा सामान लाग्छन् तिनको खाता राख्नको लागि उपयोगी हुन्छ। जस्तै कति डेटमा, जस्तै डेट 4/7/2026 मा हरि नामको कस्टमरले उधारोमा सामान लग्यो 2000 र 500 रुपियाँ पेड गरेको छ। अनि यसरी चाहिँ उसको अहिले पनि 1500 रुपियाँ बाँकी छ। यसरी चाहिँ हरेक कस्टमर जुन जुन चाहिँ क्रेडिटमा सामान लाग्छन् तिनीहरूको रेकर्ड राख्दै गरिन्छ। त्यसपछि अर्को खाता हो सप्लायर्स लेजर। सामानलाई खरिद्दा चाहिँ सप्लायरबाट सामान खरिद्दा उधारोमा पनि खरिदिन्छ, नगदमा पनि खरिदिन्छ। जस्तै XYZ सप्लायरबाट 8000को टोटल सामान खरिदिएको छ र उसलाई 3000 मात्र भुक्तानी गरिएको छ भने 5000 अझै बाँकी छ। हो, यसरी चाहिँ उधारो र नगद राख्नको लागि, डाटा राख्नको लागि हामीले यस्तो खाता बनाउने गर्छौँ सप्लायर लेजर भनेर। अर्को खाताको नाम हो स्टोक रजिस्टर। यो सबभन्दा इम्पोर्टेन्ट खाता पनि हो, किनभने यो गडबडी हुन भएन। जस्तै मानिलिनुहोस् कुनै पनि सामान छ हाम्रो स्टोरमा, पसलमा जुनसुकै सामान हुन्छ, धेरै मस्तै सामानहरू हुन्छन्, तिनी सामानहरूको डाटा राख्न एकदमै जरुरी हुन्छ। तो अगाडिको पानामा नै पहिलो पृष्ठमा नै सबै सामानहरूको आइटमहरूको नाम राखिएको हुन्छ। जस्तै दाल, चामल, चिनी, मसला, धनियाँ, मर्चा भन्ने नामको पहिलो लेटरबाट सुरु हुने सबै सामानको नाम लेखिएको हुन्छ। यसरी मानिलिनुहोस् राइस, पहिला हामीसँग चामल 100 केजी थियो र चाहिँ 50 केजी फेरि किनिएका छौँ। 50 केजी किनेपछि बिक्री कति केजी भयो हरेक महिनाको राख्ने हो। त्यसपछि बिक्री भएपछि कति बचेको छ, 123 केजी अझै पनि बचेको छ भन्ने गरी सबै सामानको डाटाहरू राख्ने गरिन्छ। यो चाहिँ हरेक वस्तुको क्वान्टिटीलाई केयरफुल्ली राख्नुहोला। अर्को खाताको नाम हो एक्सपेन्स रजिस्टर। एक्सपेन्स रजिस्टर पनि इम्पोर्टेन्ट कुरा हो, किनभने हरेक दिन हरेक महिना कुनै न कुनै तरिकाले खर्च भइराखेको हुन्छ। यसरी चाहिँ इलेक्ट्रिसिटी हुन सक्छ, वाटरको पानीको हुन सक्छ, त्यसपछि ट्रान्सपोर्टेसनको हुन सक्छ, लोड अनलोड हुन सक्छ। हरेक खर्च हरेक दिन कुन कुन दिन भइरहेको छ त्यो डेट अनुसार लेख्दै जानुपर्छ। अब चाहिँ लास्टमा मोस्ट इम्पोर्टेन्ट कुरा के के ध्यान दिनुपर्छ। रेकर्ड एभ्री सेल्स, सबै बिक्रीलाई रेकर्ड गर्ने। रेकर्ड एभ्री पर्चेज, सबै पर्चेज किनेको वस्तुलाई रेकर्ड राख्ने। Keep all bills and receipts, सबै बिल र रिसिप्ट्सलाई राम्रोसँग ध्यानपूर्वक राख्ने। Update stock after buying or selling, किनेपछि र बेचेपछि सबै स्टोकको अपडेट राख्नुपर्छ। त्यसपछि रेकर्ड अल एक्सपेन्सेस, सबै खर्चलाई रेकर्ड राख्नुहोला। हरेक दिन पैसा गन्ने, कतिको बिक्री भयो र अर्को दिन पछिल्लो दिनबाट कम्पेयर गर्नुपर्छ। त्यसपछि Review customer and supplier balance, कस्टमरको र सप्लायरको ब्यालेन्सलाई पनि चेक गर्नुपर्छ। हामीले बिल नम्बर, इन्भोइस नम्बरहरूलाई छुटाउनु हुँदैन। हामीले ट्रान्जेक्सनलाई इमिडिएटली गर्नुपर्छ। हामीले इन्भोइस र बिल नम्बर नभएको रिसिप्टलाई रिसिभ गर्नु हुँदैन। कुनै पनि रेकर्डलाई सावधानीपूर्वक राख्ने, नहराउनुहोला। हरेक महिनामा कति प्रफिट भयो, कति लस भयो, सबै कुरा क्यालकुलेसन गर्नुहोला। यो सम्पूर्ण प्रक्रियालाई अपनाएर तपाईले एउटा राम्रो एकाउन्टेन्ट बन्न सक्नुहुन्छ। I hope यो भिडियो तपाईलाई हेल्पफुल लाग्यो होला। यदि बिल कसरी काटिन्छ जान्नु छ भने मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, स्किल सिरिजको playlist. Thank you, bye bye.